What made you to come to real estate? तपाईँ चाहिँ किन आउनु?
अब बाहिर नजाने भएपछि नेपालमै बसेर काम गर्दै गर्दाखेरि चाहिँ केही एउटा यस्तो काम गरौँ जुन कुरा चाहिँ अलिकति इफेक्टिभ पनि होस् र अलिकति स्केल गर्न, ग्रो गर्न चाहिँ अलिकति तपाईँको राम्रो पोटेन्सियल भएको इन्डस्ट्री हुनु पर्यो भन्ने चाहिँ मेरो सोच हुन्थ्यो। नेपालमै बसेर गर्दाखेरि त अर्निङ पनि त्यही अनुसारको हुनु पर्यो, लर्निङ पनि त्यही अनुसारको हुनु पर्यो, नेटवर्किङ पनि त्यही अनुसारको हुनु पर्यो भन्दा के छ त भन्दाखेरि चाहिँ रियल इस्टेट। जुन कुरा यस्तो हुनु पर्यो जहाँ सम्भावना पनि हुनु पर्यो, कम्पिटिसन पनि हुनु भएन भन्दाखेरि चाहिँ रियल इस्टेट कसैले पनि नगर्ने। मलाई चाहिँ त्यो बेलामा अब यो कसैले पनि भिडियो बनाउँथ्यो नि, भिडियो बनाएर हाल्यो भने मान्छे लाइन लाएर हेर्न आउँछ होला, त्यो भयो भने त प्रपर्टी त सेलका सेल, सेलका सेल, त एकदमै एउटा हुन्छ नि एउटा एम्बिसियस थट आयो क्या त्यो बेलामा चाहिँ। भनेपछि त्यो बेलाको इच्छा भनेको चाहिँ केही ठुलो गर्ने इच्छा थियो। रियल इस्टेट एजेन्ट प्रोफेसनली पनि गर्नुहुन्थेन, अनलाइन डिजिटलमा पनि त्यस्तो थिएन त्यो बेलामा। त्यसले गर्दा चाहिँ I thought it would be a very good platform for me to grow. आजको दिनमा लालपुर्जा नेपालमा म सेल भए पनि नभए पनि एउटा मान्छेलाई ग्रो गराउनुपर्छ, सिकाउनुपर्छ, एजुकेसन दिनुपर्छ, किनकि मैले हायर गर्न खोजेँ नि मैले मान्छे पाउँदिनँ।